राधाकृष्ण तिवारी दम्पतिलाई गोलभेडा टिप्ने चटारो छ। टिपेको गोलभेडा ग्रेडिङ गरी मूल सडकसम्म पुर्याउनु छ। बारीमा फलेका तरकारी बेच्न लैजाने एम्बुलेन्स आज गाउँ उक्लँदैछ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
विगत 12 वर्षदेखि त यो कृषि पेसामा काम गरिरहेको छु। लगभग 7-8वटा टनेलमा मैले यो गोलभेडा खेतीलाई गरेको। कृषि एम्बुलेन्स आइसके पछाडि त हामी धेरै कुरा भएको छ। एउटा कुरा के भने उपभोक्ताले चाहिँ यहाँबाट बोकेर पोखरासम्म लैजान्थ्यौँ। पोखरामा लैसकेपछि पनि एउटा व्यापारीले आफूलाई जे आवश्यक छ अथवा जे मात्रै छ त्यो मात्रै खरिद गरिदिन्थ्यो भने अहिले कृषि एम्बुलेन्स आइसकेपछि हामीले गरेका उत्पादनहरू सबै लगेको छ। कहिलेकाहीँ व्यापार गरेर गर्दा गर्दा पनि हामीलाई आत्मस्वाभिमान भएको छ। हामी कहिलेकाहीँ व्यापारीसँग गएर ठुलो चाहिँ डिस्कस गरेर आफ्नो सामान बेच्नुपर्ने थियो, यहाँ सगौरवका साथ चाहिँ पठाएको छ। हिजो चाहिँ बारीमा मिल्किएर जानेहरू अथवा चाहिँ कोही मान्छे आउँदाखेरि ल लैजाऊ भनेर चाहिँ कोसेलीका रूपमा पठाउने बाहेक चाहिँ अन्यत्र बजारले नदेखेका तरकारीहरू आज बजारमा पुगेको छ। हिजो फर्सीका मुन्टाहरू चाहिँ यो ठाउँ ठाउँमा चाहिँ कुहिएर फालेर बारी पन्साउन गाह्रो भइरहेको अवस्था थियो। किन भन्दा किसानले थोरै चाहिँ 10वटा फर्सीको मुन्टाको के अरे मुठा बोकेर चाहिँ बजार जान सक्थेन, उसको आफ्नो रहन्थेन भने अहिले कृषि एम्बुलेन्सले आएर तिनलाई दुईवटा मुठा चाहिँ के अरे फर्सीको मुन्टा भयो भने पनि किसानहरूले सङ्कलन केन्द्रसम्म ल्याउनुहुन्छ।
पोखरा महानगरपालिका 28 माझठानाका किसानलाई कृषि एम्बुलेन्स सञ्चालनमा आएपछि बजार र मूल्य दुवैको चिन्ता छैन।
धेरै सहज छ, किन भन्नाले अब तपाईँको यो 1-2 किलो यो खास हाम्रो यो कोही कुहिएर जाने, कोही गाउँघरमा बाँडेर खाने हो। अहिले त एम्बुलेन्स आएपछि हाम्रो 2-4 पैसा पनि देख्न पाइएको छ होइन। बच्चाहरूलाई यसो स्कुलको खाजा पानीको खर्च सर्च नि यहीबाट चाहिँ अलिअलि उठेको छ।
यहीँ आयो, यहीँ बेच्न पाइयो, डुल्न परेन, एकदम खुसी छु म त। अझै बचेर बेच्न पायो भने जस्तो लाग्छ।